के छ गाइज, के छ? हाम्रो स्वप्निल दाईको नयाँ सङ ड्रप भइसकेको छ, म मरे पनि भनेर। मैले चाहिँ यसको म मरे पनिको चाहिँ प्यारालग चाहिँ मैले हेरेको थिएँ होइन, अनि प्यारालग चाहिँ मलाई दामी लाग्यो। अनि मैले चाहिँ त्यो रियाक्ट गरिनँ, किन भन्दाखेरि डाइरेक्ट सङ नै रियाक्ट गरौँ न भनेर क्या। ल ए सुनौँ न त कस्तो रहेछ स्वप्निल दाईको नयाँ सङ म मरे पनि। स्वप्निल शर्मा, रोहित शाक्य एन्ड गौतम तन्दुलकर। तन्दुकर भनेपछि स्वप्निल दाई, रोहित ब्रदर पनि हुनुहुँदो रहेछ। ल चेक हानौँ कस्तो छ। अलवेज बेस्ट हो स्वप्निल दाई त।
बिर्सियो होला
ओ
नसम्झिएकै बेस,
कस्तो गुजबम्स आयो यार। त्यो प्यारालग चाहिँ सुरुमा हेर्नु अनि मात्र गीत सुन्नु है, फेरि बुझिँदैन नि फेरि।
बिर्सियो होला नसम्झिएकै बेस, सम्झनाको बोझ मरेर के लानु, हाँसो रीतिए आँसुको के दोष,
ओ अति त्यो कस्तो यार सेन्टी, मतलब कस्तो त्यो हुन्छ नि भिजुअल र अडियो क्या दुइटै क्या राम्ररी यार उस भएको छ, ब्लेन्ड भएको छ क्या।
आँसुको के दोष, सपना सबै एकछिनमै बिउजिए, म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा।
स्वप्निल दाई with another masterpiece. Sorry guys होइन पज गरेकोमा चाहिँ, तर कस्तो के भन्न मन लाग्यो भन्दाखेरि यसको चाहिँ प्यारालगहरू हेरेर चाहिँ अनि गीत सुन्नु अनि मात्र बुझिन्छ क्या। किन भन्दाखेरि यो चाहिँ पुरै कनेक्टेड छ क्या, अगाडि नै हाल्नु भएको थियो स्वप्निल दाईले चाहिँ। अब गीत पनि रिलिज भइसक्यो त, तर मैले गीत चाहिँ सुनेको थिइनँ, अनि म्युजिक भिडियोसँग नै म रियाक्ट गर्छु भनेर क्या। मलाई त अति बबाल लाग्यो यार त्यो, मतलब कस्तो यार फिल नै। ए
मेरा भावना छरिए होलान् खरानी बनी, म जल्दा पनि पोलेन बरु जति पोले थियो तिमीले छोड्दा, म बल्दा पनि म मरे पनि तिमीलाई खुसी
त्यो हराएको भनेर। उए ला उयो चाहिँ कस्तो भयो भन्दाखेरि यो केटी चाहिँ हराएको भनेर टक्क लाएर त्यो देखायो क्या, त्यो उसमा के पोस्टरमा चाहिँ हराएको महिला हराएको सूचना भनेर। अनि त्यसपछि यो केटीले चाहिँ नहेर म चाहिँ तैँसँग बस्छु टाइपको क्या, अब एउटा फिलिङ्स हुन्छ नि त, ऊ चाहिँ बस्न खोजिरहेको थियो। अन्त केटाहरूले चाहिँ प्यारालग हेर्नु होइन, केटा चाहिँ उस हुन्छ क्या पुरै त्यो के अरे गाडी साडी चोर्नी ओर्नी टाइपको एउटा धन्दा भनौँ न, त्यस्तो गरेर हुन्छ। अनि त्यसमा चाहिँ समातेर जेलमा ऊ यता ऊ जेलमा।
दिन चाहन्छु, मरि जाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा।
ओए के भयो? त्यहाँ लोकेसन हेऱ्यो। ला चिनिन कि क्या हो? ला
तिमीलाई खुसी दिन चाहन्छु, मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसी।
ला थत थत यार, कस्तो गुजबम्स नै आउने सङ यार। स्वप्निल दाईले एनदर मास्टरपिस सहित इन्ट्री हान्नुभएको छ। स्वर यार, भोकल पनि फेरि त्यस्तै दामी फेरि स्वप्निल दाईको। कस्तो यार स्टोरी कस्तो दामी यार, त्यो कसरी कस्तो बवाल कनेक्ट भएको क्या। थत मुभीभन्दा कम छैन त यार स्वप्निल दाई, अति बवाल यार। लाइक कसले हो यो स्टोरी राइटिङ कसको हो? Colour editor, production manager, assistant makeup art director, cinematographer, director, DOP, cast पनि अति बवाल यार। संयोग गौरागाई अनि रोशनी कार्की। आमा एक्टिङ त लास्ट दामी यार, थिएटरकै जस्तो छ यार। म मरे पनि, म मरे पनि खुसी नै हुनु, ना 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 ना। अति बवाल यार, कस्तो बवाल लाग्यो नि मलाई त। कस्तो लाग्यो यार केटा हो, कस्तो लाग्यो गाइज? How was it? मलाई त गुजबम्स नै आयो यार। कस्तो यार, कहाँबाट सोचे क्या स्टोरी त यार, कस्तो मास्टरपिस बनाइदियो नि, अति बवाल यार। त्यो प्यारलग चाहिँ अगाडि हेरेर अनि मात्र म्युजिक भिडियो सुन्नु नि, फेरि केही बुझिँदैन अनि बुझ्ने गरी हेर्न पऱ्यो नि है। ल पिस आउट गाइज, कस्तो लाग्यो कमेन्ट डाउन, अनि साउट आउट टु हाम्रो स्वप्निल दाई and all the team members, यो भिडियोमा काम गर्ने र अडियोमा काम गर्ने सबलाई साउट आउट टु you. अनि मन छोयो है, मन छोयो, अति नै मन छोयो है। ल peace out guys, bye.